मैले मेकअपको सेट नदेखाएको पनि धेरै नै भइसकेको रहेछ। र यदि हजुरहरू चाहिँ कलेज जाने, अफिस जाने हुनुहुन्छ भने चाहिँ एकदमै लाइट, एकदम नेचुरल मेकअप तपाईँहरूलाई मनपर्छ भने चाहिँ यो भिडियो फुल हेर्नुहोला। होइन तपाईँहरूलाई फाउन्डेसनै लगाए जस्तो राम्रोसँग हेभी मेकअपै गरे जस्तो मनपर्छ भने चाहिँ you can skip the video. मैले चाहिँ एउटा यस्तो सेट देखाउँदैछु जुन चाहिँ तपाईँहरूले कलेज जाँदा एकदमै नेचुरल, एकदम लाइट फिनिसिङको लागि तपाईँले यो सेट चाहिँ मजाले युज गर्न मिल्छ। यसमा चाहिँ सबभन्दा पहिला रहेको छ हाम्रो फरएभर 52 को makeup base. This is makeup artist approve. यो चाहिँ मल्टिफङ्सनल बेस हो जसले चाहिँ तपाईँहरूको छाला फुटेको छ, ड्राई छ होइन, अब मेकअप राम्रोसँग बस्दैन, पिल हुन्छ, यस्तो गर्दाखेरि नि सबै मैल जस्तो भएर निस्किन्छ भने चाहिँ तपाईँले ढुक्कसँग यो युज गर्नुभयो हुन्छ। यसले चाहिँ तपाईँको मेकअपलाई पिल हुन दिँदैन है। त्यस पछाडि अब छुटाउनै नहुने त एभ्रिडेको लागि भनेको सनस्क्रिन हो र यो हाम्रो लेट्यानको सनस्क्रिन चाहिँ तपाईँहरूले जहिले पनि जे गर्दा पनि यसलाई एउटा रुटिन जस्तो बनाउनु, कहिले पनि मिस नगर्नु। तपाईँको स्किन एकदम हेल्दी बनाउँछ यसले। यो लिट्यानको सनस्क्रिन लगाएर मेकअपको बेस टक्कसँग रेडी भएपछि अनि तपाईँले लगाउनु मिल्छ अस्ट्रालिसको फाउन्डेसन। यो फाउन्डेसन चाहिँ अल्ट्रा लाइट वेट, तपाईँले यस्तो हाल्नु कि चुहिएर यहाँसम्म आउँछ, एकदमै पातलो, राम्रो कभरेज दिने खालको छ। यो चाहिँ तपाईँहरूलाई नेचुरल फिनिसिङ तर एकदम टक्क प्रेजेन्टेबल देख्नको लागि चाहिँ पर्फेक्ट नै हुन्छ है। अब फाउन्डेसन लगाइसके पछाडि पाउडर लाउनुभन्दा अगाडि तपाईँहरूले टक्कसँग यो तिनवटा प्रडक्ट युज गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एकदमै भाइरल अस्ट्रालिसको stick blush, contour and then highlighter. यो लगाएपछि त झन् तपाईँहरूको बेस त यति राम्रो देखिन्छ, यति नेचुरल देखिन्छ। हल्का कन्टोर लगाएर त्यसलाई ब्लेन्ड गर्न पनि एकदम इजी छ। त्यस्तो थोरै ब्लस लगाएर एकदम रातो रातो गाला बनाएपछि टक्क त्यसमाथिबाट तपाईँहरूले यो ड्युई बाम जस्तो हाइलाइटर लगाउनु भएपछि तपाईँको बेस त मजाले ग्लोई देखिन्छ। त्यति गरिसकेपछि तपाईँहरूले माथिबाट अब कता कता क्रिज बस्छ आफ्नो मेकअपमा, अन्डर आइजमा, स्माइल लाइन्समा होइन, ओइल आउने एरियामा चाहिँ तपाईँहरूले मजाले यो अस्ट्रालिसको कम्प्याक्ट युज गरेर पोर्स, टेक्स्चर्स जे भए पनि त्यसलाई मजाले ब्लर गर्न मिल्छ। अब यति गरिसकेपछि तपाईँले ठ्याक्कसँगले लिप ग्लस र मस्कारा युज गर्न सक्नुहुन्छ। मैले अस्ट्रालिसकै लिप ग्लस देखाउँदैछु। यो चाहिँ लिप ग्लेज हो। यो लिप ग्लेज चाहिँ एकदमै धेरैजनाले मन पराउनुहुन्थ्यो, धेरैजनाको फेभरेट। यसमा चाहिँ एकदम राम्रो राम्रो सेडहरू छ है। फेरि हामीसँग बेबी पिङ्क कलर भने पनि, ब्राउन भने पनि, न्युड भने पनि, रेड भने नि, एनी कलर, क्लियर कलरमा पनि छ। र त्यसमा एउटा टक्कसँग राम्रो भल्युम दिने यो क्यारेक्टरको तपाईँले मस्कारा लाउनु भएपछि चाहिँ तपाईँको मेकअप एकदम प्रेजेन्टेबल देखिन्छ, एकदम राम्रो देखिन्छ। र लास्टमा भनेको तपाईँले अब सबै कुरा सकिसकेपछि सर यो क्यारेक्टरको सफ्ट फोकस सेटिङ स्प्रे लगाएपछि त तपाईँहरूको मेकअप त यस्तो मजाले ग्लोई देखिन्छ, एकदम नेचुरल, एकदमै फ्ललेस देखिन्छ। सो यति प्रडक्ट युज गरेर तपाईँहरूले एभ्री डे ग्ल्याम, कलेज जानको लागि मेकअप, अफिस जानको लागि मेकअप मजाले गर्न सक्नुहुन्छ।